कुनै पनि बहानाले सन्त पुरुषहरूलाई याद गर्नु, उहाँको स्मरण गर्नु, उहाँको चर्चा गर्नु बडो शुभ हो। अरू चर्चा गर्नुभन्दा मलाई प्रिय छ। त्यस कारणले आज धेरै प्रश्नहरू थियो। मैले चाहिँ सबभन्दा पहिले स्वामी योगानन्दजीको बारेमा चर्चा गरौँ, किनभने त्यसले एउटा वातावरणै अर्कै बन्छ। अरू बौद्धिक प्रश्नहरू त धेरै हुन्छ, हामी चर्चा गरिराखेका सत्सङ्गमा हाम्रो कार्यक्रममा यस्ता प्रश्नहरू चर्चा गरिराखेकै हौँ। तर जब कुनै हामी सन्तको चर्चा गर्छौँ, हामी उसँग ट्युन हुन्छौँ। यदि भित्रबाट प्रेमले भक्तिले याद गरिया हो भने उहाँको उपस्थिति हुन्छ, होइन? जसलाई हामी याद गर्छौँ, जसलाई हामी आह्वान गर्छौँ, जसलाई श्रद्धा र विश्वास गर्छौँ, र त्यसले पुरै माहौल चेन्ज हुन्छ। सन्तको बारेमा बोल्न मलाई आनन्द आउँछ। मेरो दिनभरि सन्तहरूकै साहित्य पढिराखेका हुन्छु, होइन? लेख्या पनि छु दुई सन्त दर्शन, सन्त गाथा र लोन सिकर मेनी मास्टरहरू लेख्दैछु हामी किताबहरू। त्यसले राम्रो छ, यो सान्दर्भिक छ। परमहंस योगानन्दजी मेरा आराध्य गुरुहरूमध्ये एक गुरु हुनुहुन्छ। म उहाँलाई गुरु सरहै मान्छु, किन उहाँबाट धेरै प्रेरणा मिल्छ, धेरै कुरा सिक्ने मौका मिलेको छ। र सबभन्दा ठुलो हामीलाई सौभाग्य के हो भने ओशो जस्तो गुरुको हामीले शिष्य बने र ओशोले एउटा कस्तो डाइमेन्सन, नयाँ डाइमेन्सन ल्याउनु भने हामीलाई विगतका सबै गुरुलाई प्रेम गर्न सिकाउनु भयो। जो रियल इन्लाइटेन्ड व्यक्ति छन्, सो कल गुरु नभनौँ, जो साथै परमात्मालाई प्राप्त गरेका छन्, सम्बोधि प्राप्त गरेका छन्, त्यो सबप्रति ओशोले हामीलाई खोलिदिनु भयो, सबको चर्चा गर्नुभयो, सबैलाई प्रेम गर्न सिकाउनु भयो। मलाई त व्यक्तिगत भेटघाटमा उहाँहरूको आश्रममा जानलाई भन्नुभयो, होइन? ओशोकै आदेशबाट मैले धेरै आश्रममा पहिला पनि बच्चादेखि म गइरहेको थिएँ, तर पछि ओशोको आदेशबाट पनि धेरै ठाउँमा उहाँले मलाई पठाउनु भयो र सबै ठाउँमा मलाई लाभ भयो, धेरै लाभ भयो। त्यो एउटा ओशोको एउटा जुन दृष्टिकोण छ त्यो बडा विहङ्गम छ, बडा त्यसमा सबै गुरु अटाउँछन्। अरू गुरुहरूले ओशोको त्यति चर्चा गर्नुहुन्न, गर्नु भएन। एक त ओशोका पूर्व हुनुभयो, सायद स्वामी योगानन्दजी, परमहंस योगानन्दजीले ओशोलाई भेटाउनु भएको भए ओशोको निकै प्रशंसा गर्नुहुन्थ्यो, किन उहाँमा पनि त्यो गुण थियो। उहाँ जब भारत आउनुभयो, उहाँ सबै आश्रममा जानुभयो, रमन महर्षिको आश्रम जानुभयो, रमन महर्षिसँग भेट्नुभयो, गान्धीजीको आश्रममा जानुभयो। सबै योगीहरूप्रति बच्चादेखि नै उहाँको श्रद्धा थियो, होइन? त त्यो ओशोले हामीलाई जुन सबभन्दा ठुलो मलाई वरदान दिनुभएको थियो कि मलाई उहाँले सबै गुरुहरूप्रति आदर गर्न सिकाउनु भयो र सबै गुरुहरूबाट मैले सहयोग पनि प्राप्त गरिराखेको छु, प्रेरणा पनि प्राप्त गर्छु र उहाँहरूको म कुनै कविता गरिराखेको छैन, सक्रिय सहयोग मैले पाइराखेको छु हरेक गुरुहरूबाट। त्यसमा परमहंस योगानन्दजी एक प्रमुख गुरु हुनुहुन्छ। उहाँको पुरै जीवनै मेरो लागि एउटा बडो ठुलो प्रेरक प्रसङ्ग हो। मेरो लागि मात्रै होइन, अहिले पश्चिमी जगतमा ठुला ठुला जुन विद्वानहरू भएका छन्, मलाई सबै नाम याद आउँदैन, स्टिभ जब्स र यो मार्क बुकर, त्यो सबैको लागि यो योगी कथामृत चाहिँ एउटा अटोबायोग्राफी योगी चाहिँ सबैको हातमा छ अहिले। कृष्णदासदेखि लिएर जो सेन्सिबल पश्चिमी जगतका ओपन माइन्डेड व्यक्तिहरू हुन्छ, सबैको घरमा यो किताब छ, योगी कथा। यसको म्याजिक के हो भने बाइबल पछि सबभन्दा बढी छाप्ने किताब चाहिँ अटोबायोग्राफी अफ योगी हो, बाइबल पछि। बाइबल त फ्री वितरण गरिन्छ, बाँटिन्छ, होइन? नपढ्ने मान्छेलाई पनि जबरजस्ती भिडाइन्छ। त्यस कारणले त्यसको प्रिन्टिङ हुनु त स्वाभाविक हो। त योगी कथामृत त्यसपछि सेकेन्ड धार्मिक पुस्तकमा सबभन्दा बढी छाप्ने पुस्तकमा बाइबल पछि चाहिँ अटोबायोग्राफी अफ योगी हो, होइन। यो एउटा बडो ठुलो क्रेडिट हो एउटा धार्मिक व्यक्तिको लागि। र किताब दुनियाँका सबै महत्त्वपूर्ण भाषामा अनुवादित भइसकेको छ, नेपालीमा पनि अनुवादित छ। दुनियाँका जति महत्त्वपूर्ण भाषा छन् सबैमा यो कुरा अनुवादित छ र यसका अनेक थरीको भल्युम छन्, सानो भल्युमदेखि एकदम रोयल एडिसनसम्म, एकदम सस्तोदेखि एकदम महँगोसम्म, होइन। म जब क्यालिफोर्निया जान्छु, त्यहाँ चाहिँ उहाँका स्यान्डिएगो जहाँ हाम्रो आश्रम छ ओशोको, त्यसको वरिपरि योगी परमहंसको धेरै आश्रमहरू छन् त्यसको वरिपरि नै। लस एन्जल्समा त छँदैछ, हेडक्वार्टरै छ, त त्यसको वरिपरि पनि उहाँको धेरै आश्रम छ। क्यालिफोर्नियामा मात्रै मैले उहाँको 6-7 वटा आश्रम भिजिट गरेको छु भने अब अरू कति होला सान फ्रान्सिस्कोमा होला, कहाँ दुनियाँभरमा छ, विश्वभरि छ। नेपाल जस्तो गरिब देशमा पनि उहाँको दुईवटा आश्रम छ। नेपालमा होइन, काठमाडौँमा मात्रै दुईवटा आश्रम छ, होइन। सो he become universal. र अहिले जति जति विद्वानहरू खुला मस्तिष्कका भइरहेका छन् त्यति त्यति यो अटोबायोग्राफी योगीको पाठक भइरहेका छन्। यो लगभग हरेक धार्मिक व्यक्तिले को घरमा यो किताब तिमीले देख्छ। चाहे जुन सच्चा धार्मिक व्यक्ति छ उसले पढोस् नपढोस् किन्छ जरुर एउटा किताब। यो हरेकको घरमा म देख्छु, नाम सुनेको छ, होइन। र यो उहाँको जीवनले मलाई धेरै प्रेरणा दिएको छ, सबैलाई दिएको छ, मलाई मात्रै होइन। यो खण्डमा जुन हामीहरू छौँ, इन्डियन सबकन्टिनेन्टमा भारत खण्डे भन्छ, त्यसमा युवाहरू जो धर्ममा लाग्छन्, युवा अवस्थामा अधिकांश व्यक्तिलाई दुई व्यक्तिले पुराना, अब त नयाँ गुरुहरू पनि भए, हामीहरूको एजको ग्रुपमा जब म कुरा गर्छु, स्वामी विवेकानन्दबाट प्रेरणा नलिने कमै व्यक्ति होला। उहाँको जीवन, उहाँको दर्शन, साहित्यबाट कमै युवक होला जो धार्मिक छ र विवेकानन्दलाई नपढेको, नसुनेको, उहाँको बारेमा नजान्ने धेरै कमै होला। र अर्को हुनुहुन्छ हाम्रो परमहंस योगानन्दजी। सो सबै युथलाई एकचोटि किक दिनुहुन्छ उहाँलाई धर्म, त्यो फेरि जुन धर्ममा लागोस्, जुन गुरु कहाँ लागोस्, तर किक चाहिँ उहाँले एउटा इन्सपायर चाहिँ गर्नुहुन्छ उहाँले। स्वामी विवेकानन्दले पनि दुइटै बङ्गाली हुनुहुन्छ, होइन, यो समकालीनै हुनुहुन्थ्यो। अलिकति स्वामीजी पछि, विवेकानन्दजी पछि, विवेकानन्दजीको पछि उहाँको प्रसिद्धि भयो। जन्म त भइसकेको थियो विवेकानन्दको जीवनकालमा, त बच्चै हुनुहुन्थ्यो, सायद विवेकानन्दजीलाई उहाँले भेट्न पाउनु भएन। तर उहाँ गएर खुब ध्यान गर्नुहुन्थ्यो दक्षिणेश्वरमा गएर, जहाँ रामकृष्णको कोठा छ, त्यसमा बसेर उहाँ धेरै ध्यान गर्नुहुन्थ्यो। यो अवस्थादेखि स्कुल लाइफदेखि नै गएर घर बहुत गहिरो ध्यान गर्नुहुन्थ्यो। स्वामी विवेकानन्दबाट उहाँलाई धेरै प्रेरणा मिल्थ्यो, रामकृष्णबाट धेरै प्रेरणा मिल्थ्यो। र मौका मिल्न साथ उहाँ गएर रामकृष्णको कोठामा, दक्षिणेश्वरमा जुन कोठा छ त्यसमा बस्नुहुन्थ्यो। त्यो बेला सायद बेलुर मठ त्यति सम्पन्न भइसकेका थिएन, बन्दै बन्दै थियो होला, जुन बेला उहाँ विद्यार्थी हुनुहुन्थ्यो स्कुलको। त्यहाँ अद्भुत घटनाहरू घट्थ्यो। एक उहाँका दुईवटा किताब उहाँको बारेमा जान्नलाई अनि अनेक साहित्य छ, उहाँले आफै पनि धेरै साहित्य लेख्नु भएको छ। त्यो बेला अडियो भिडियो त्यति थिएन, अडियो छ उहाँका केही प्रवचनहरूको अडियो छ, केही भिडियो पनि छ, तर त्यति राम्रो क्वालिटीको भिडियो छैन। किताब पनि उहाँले आफै पनि धेरै लेख्नु, उहाँको बारेमा धेरै मान्छेले किताब लेखेको छ। र यो एउटा किताब जुन छ अटोबायोग्राफी अफ योगी, यो एउटै किताबले पुरै उहाँको जुन संस्था चलिराखेको छ क्रियायोगको वर्ल्डभरि, होइन, एउटै किताबको आधारमा चाहिँ कस्तो पुस्तक होला हुन, एउटै किताब यति बिक्री हुन्छ यो, हैन, यति मान्छेले पढ्छ, एउटै किताबले यो पुरै संस्था चलिराखेको छ र हजारौँ मान्छेलाई। अब कसले अस्ति मर्ने बेला कसले स्टिभ जोबले सबलाई बाँट्यो किताब, कति श्रद्धा होला बुझ, त्यो एउटा पश्चिमी वैज्ञानिक मान्छेले कस्तो श्रद्धा होला, हरेक व्यक्तिलाई मर्ने बेला उसले चाहिँ गिफ्ट दियो। Beautiful departure gift, beautiful departure gift. म तारिफ गर्छु, यस्तै गर्नुपर्छ है। त्यो उहाँको जीवनले हामीलाई पनि, हामीले धेरै सिक्न सक्छौँ। यो दुईवटा उहाँको जुन अत्यन्त विपुल साहित्य छ त्यसमा दुईवटा किताब मलाई धेरै प्रभावित गरेको छ, सबैले पढ्नलाई आग्रह गर्छु। एउटा हो यो योगी कथामृत अटोबायोग्राफी योगी। यो नेपालमा सायद पहिले यसलाई भित्राउने व्यक्तिमध्ये एक म पनि हुँ। म युनिभर्सिटीमा जान साथै मैले उहाँलाई पढेँ, म धेरै प्रभावित भएँ। र त्यो बेला जब काठमाडौँ आउँथेँ यहाँ यो किताब पाउँथेन। म अर्ली 68, 79को कुरा गर्दै थियो, त्यो बेला यो किताब पाउँथेन काठमाडौँमा लेट 60को। अनि म इन्डियामा 12 रुपियाँ उसको किमत थियो, मोल थियो, इङ्ग्लिसको पनि हिन्दीको पनि। मैले किताब पसलेसँग चाहिँ म धेरै किताब किन्थेँ र यो किताब मलाई बाँड्नु मन लाग्छ, मलाई डिस्काउन्ट गरेर दिऊ भनेपछि उसले पनि मलाई धेरै हेभी डिस्काउन्ट गरेर, उसको जति उसले पाउँथ्यो त्यति नै डिस्काउन्ट गरेर 12 रुपियाँको किताब 8 रुपियाँमा दिन्थ्यो। कति हो? 33% डिस्काउन्ट, उसको टोटल डिस्काउन्ट गरेर। र म 100 रुपियाँ, अब त्यो एउटा विद्यार्थी कालमा 100 रुपियाँ भनेको धेरै ठुलो रुपियाँ थियो हाम्रो टाइममा। जब म पढ्थेँ 100 रुपियाँ भारू भनेको धेरै ठुलो पैसा थियो। टोटल हामीले खर्च पाउने 200 रुपियाँ महिनाको स्टाइपेन्ड थियो मेरो, 200 रुपियाँ महिना। त्यो 100को 12वटा किताब आउँथ्यो। म 100 रुपियाँको काठमाडौँ आउँदाखेरि 12वटा किताब लिएर आएको मलाई याद छ। र मलाई यति राम्रो लागेको थियो। र मलाई मेरो एउटा स्वभाव कस्तो छ भने नपढ्ने मान्छेलाई पनि जबरजस्ती पढाउने, अहिले पनि त्यो काम गरिरहेको छु। उसो नपढ्नेलाई पनि किताब पढाउँछु, पढ्नुहोस् भन्छ। अब त्यो सुरुदेखिको बानी हो। अनि म लिएर यो बाँड्थेँ यो किताब सबैलाई पढ्नुहोस् भनेर। त्यो बेला काठमाडौँमा यो किताब पाउँथेन, सिक्सटिजको एन्डमा यो किताब पाउँथेन। अनि धेरै म आफै पनि पढ्थेँ, अरूलाई पनि पढ भन्थेँ, किन यसले मलाई धेरै किक दिन्थ्यो, अहिले पनि दिन्छ। अहिले पनि पढ्यो भने धेरै प्रेरणा दिन्छ। र उहाँको अर्को किताब जुन छ उहाँको बारेमा, उहाँको कान्छो भाइले लेखेको, त्यो पनि त्यतिकै उहाँको सबै किताब राम्रो छ। यो दुईवटा किताब मेरो विशेष प्रिय छ। उहाँको नेक्स्ट ब्रदर जो उहाँ 5-6 भाइ बहिनी, धेरै परिवार ठुलो थियो, सनन्तलाल घोष उहाँको नेक्स्ट कान्छो भाइ हुनुहुन्थ्यो, अरू पनि भाइ थिए, दाइ पनि हुनुहुन्थ्यो उहाँको। त सनन्तलाल घोषले एउटा किताब लेख्नुभयो उहाँको बारेमा, त्यसको बारेमा धेरै मान्छेलाई थाहा छैन, तर यो बहुत राम्रो किताब हो। बङ्गालीमा आफूभन्दा जेठो भाइलाई माइलो दाइ जस्तै नेपाली हामी भन्छौँ न, माइलो दाइ होइन, एकजना ठुलो दाइ हुनुहुन्थ्यो, उहाँ योगानन्दजी माइलो दाइ हुनुभयो। माइलो दाइलाई बङ्गलामा मेजदा भन्छ। यो किताब उहाँले लेख्नुभयो मेजदा, नामै राख्नुभयो मेजदा। यहाँ बुझ्दैन मान्छेले के मतलब हो मेजदाको, किन भने होला। यो मेजदा मतलब माइलो दाइ। माइलो दाइको बारेमा उहाँले सनन्तलाल घोषले चाहिँ किताब लेख्नुभएको छ मेजदा भन्ने। त्यसमा अब गुरुहरूको के कारण हुन्छ भने आफ्नो बारेमा गुरुहरूले प्रशंसा गर्दैन, कुनै पनि गुरुले अरूको प्रशंसा गर्छ। योगी कथामृतमा धेरै योगीहरूको चर्चा गर्नुभएको छ अटोबायोग्राफी अफ योगीमा योगानन्दजीले त आफ्नो बारेमा, आफ्नो विशेषताको बारेमा योगीहरूले चर्चा गर्दैन, कुनै पनि योगीले गर्दैन। त्यस कारणले यो किताब पढ्नुपर्छ। यसमा उहाँको भाइले योगानन्दजीको जुन चमत्कारिक पावर थियो र विलक्षण जुन उहाँको वरिपरि घटना हुन्थ्यो, प्रेजेन्समा हुन्थ्यो, अर्काको मन पढ्न सक्नुहुन्थ्यो। र उहाँको नजिकमा जुन धेरै एसोटेरिक घटनाहरू घट्यो, जो कि उहाँले आफै लेख्नु भएन आफ्नो बारेमा, त्यो उहाँले लेख्नु भएको छ मेजदाले, होइन। त्यस कारणले यो किताब पनि म सब पुस्तक प्रेमीलाई, जसलाई योगानन्दजीमा इन्ट्रेस्ट छ, यो धेरै पपुलर छैन, धेरै मान्छेले पढ्दैन योगानन्दजीको। योगानन्दजीलाई बुझ्नलाई यो किताब पढ्नुपर्छ, किन योगानन्दजीले आफ्नो बारेमा के प्रशंसा गर्नुभएको छैन आफ्नो, होइन। यसमा मेजदामा सनन्तलाल घोषले उहाँको बारेमा लेखेको छ। जब म कलकत्ता जान सुरु गरेँ जुनदेखि मैले उहाँको घर खोजेँ, गारपाट रोड 4 नम्बरको गरेँ, त्यहाँ म जान थालेँ। सनन्तलाल घोष त बितिसक्नु भएको थियो, योगानन्दजी त भएन। यो पनि एउटा आश्चर्य छ कि योगानन्दजी र ओशो दुइटै 58 इयर्स मात्रै बाँच्नुभयो, दुइटैको लङ्गेभिटी इक्वल, होइन। 58 इयर्समै कमाल गरेर जानुभयो, धेरै लामो बाँच्नु भएन। योगानन्दजी पनि बाँच्नु भएन, ओशो पनि बाँच्नु भएन। 58 इयर्समै उहाँले धेरै काम गरेर जानुभयो। र उहाँका यो सनन्तलाल घोष जो भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको बारेमा लेख्नुभयो र उहाँको घरलाई सुरक्षित राख्नुभयो, जहाँ योगानन्दजीलाई इन्लाइटमेन्ट भएको आफै घरमा। र म सुरुको दिनमा जब कलकत्ता जान सुरु गरेँ, मैले खोजेर त्यो घर खोजेँ र त्यो घरमा म जान्थेँ। उहाँ सनन्तलाल घोषका छोरा हरिकृष्ण घोष जीवित हुनुहुन्थ्यो, अहिले त उहाँ पनि बित्नुभयो, होइन। हरिकृष्ण घोषजीसँग मेरो राम्रो मित्रता भयो। उहाँ योगानन्दजी के भतिजे हुए, भतिजा सनन्तलाल घोष को छोरा। यहाँ उहाँको तस्बिर छ, त्यो बेला यङ हुनुहुन्थ्यो, मैले भेट्दाखेरि त पछि उहाँ ओल्ड भइसक्नु भयो। अहिले त उहाँले शरीर छोडिसक्नुभयो। उहाँले शरीर छोडिसकेपछि त्यो घरमा मैले जान मौका पाएन, किन उहाँ हुँदाखेरि मलाई खुब आदर गर्नुहुन्थ्यो, खुब प्रेम गर्नुहुन्थ्यो, योगानन्दजीको चिजहरू देखाउनुहुन्थ्यो, दिनुहुन्थ्यो, गिफ्ट दिनुहुन्थ्यो। म पनि जाँदाखेरि केही न केही उहाँको लागि गिफ्ट लिएर जान्थेँ नेपालबाट। राम्रो दोस्ती थियो हाम्रो, एकदम राम्रो दोस्ती थियो। र त्यो घरमा जुनमा स्वामी योगानन्दजीले बचपन बिताउनु भयो, उहाँहरूको पुस्तैनी घर हो कलकत्तामा। र त्यसको माथि भुइँ, नेपालीमा के भन्छ, भुइँतल, भुइँगोल भन्छ नि, माथि एउटा सानो कोठा हुन्छ नि, भुइँगेल भन्छ। त्यस्तै एउटा सानो भुइँगेल छ, जो कति फिटको होला भने 4-5 फिट चौडाइ होला त्यसको। म त्यसमा धेरै ध्यान गरेको छु, मलाई याद छ। 5 फिट चौडाइ होला र 8 या 10 फिट लम्बाइ होला, त्यत्रो कोठा छ, होइन। जो उहाँको ध्यान कक्ष, जसमा उहाँ ध्यान गर्नुहुन्थ्यो। युक्तेश्वर गिरीलाई भेट्नुभन्दा अगाडि, आफ्नो गुरुलाई भेट्नुभन्दा अगाडि बच्चादेखि नै उहाँमा प्रेरणाहरू थियो, बच्चादेखि ध्यान गर्नुहुन्थ्यो, स्कुल लाइफदेखि नै। र त्यो कोठामै उहाँले इन्लाइटेन हुनुभयो। इन्लाइटेन पनि त्यही कोठामा हुनु, त्यो कोठामा धेरै एनर्जी छ र त्यो एकदम सानो कोठा छ। अनि यति सानो कोठामा त्यो लक गरेर उहाँ राख्नुहुन्थ्यो, कसैले त्यसलाई महत्त्व पनि दिँदैन। त मैले उहाँको डिटेल लाइफ, यो किताब मैले धेरै पटक पढेको छु, कतिचोटि पढाएको छु मलाई याद छैन। स्कुल कलेज लाइफदेखि नै पढ्दै आइराखेको छु, कतिचोटि पढाएको छु, कतिचोटि पढाएको छु। मलाई सबै कुरा स्वामीजीको बारेमा धेरै कुरा थाहा छ, जो उहाँका शिष्यहरूलाई पनि नथाहा पाएका कुराहरू पनि धेरै मलाई थाहा छ, मैले डिटेलमा पढाएको छु। तर मलाई थाहा थियो, मैले भने त्यो कोठा देखाउनुहोस् जुनमा उहाँ ध्यान गर्नुहुन्थ्यो, होइन, सन्तलाल घोषको छोरालाई। अनि उहाँले भन्नु त्यो बहुत छोटा कमरा है, त्यो क्या देखोगे, अनि हाइट पनि कम छ, राम्रोसँग उ गऱ्यो भने टाउको ठोक्छ, होइन। त्यस्तो कोठामा पनि मान्छे इन्लाइटेन हुनसक्छ, हेर्नुहोस् यो कमाल यो छ, होइन। वैसे कमरे में भी लोग इनलाइटेन हो सकते हैं, बहुत बहुत सुविधा की ज़रूरत नहीं है ना, आदमी की प्यास चाहिए। तो त्यो कोठामा चाहिँ मैले भने मलाई त्यो कोठा उहाँले भन्नु कोही त्यसमा जाँदैन, सानो कोठा छ, हामीले लक गरेर राखेका छौँ, त्यसमा स्वामीजीको तस्बिर छ एउटा, उहाँको गुरुको तस्बिर छ, अनि कोही जाँदैन त्यसमा। मैले भने मलाई त्यहाँ जान दिनुहोस् भने खुब रिक्वेस्ट गरेपछि पहिलोचोटि मलाई उहाँ खोलिदिनु भयो। त्यहाँ धेरै एनर्जी छ, धेरै नै एनर्जी छ, किनभने उहाँ त्यसमै तपस्या गर्नुभएको, साधना गर्नुभएको र त्यही कोठामा इन्लाइटेन हुनुभएको, यो युवा अवस्थामै त्यही कोठामा इन्लाइटेन हुनुभएको हुनाले त्यो बोधिवृक्षको तल जस्तो एनर्जी छ त्यस्तो एनर्जी छ त्यहाँ। पछि त उहाँसँग मेरो दोस्ती भएपछि म जहिले गए पनि उहाँले कोठा खोलिदिनुहुन्थ्यो र मलाई तिमीलाई जति तिमी धेरै पागल छौ, जति बस्नु मन लाग्छ बस भनेर आफ्नो काममा लाग्नुहुन्थ्यो। म धेरै घन्टौँ घन्टौँ बस्थेँ त्यो कोठामा, बडो एनर्जी फिल हुन्थ्यो र मलाई पनि त्यहाँ अनेक अनुभूतिहरू भयो त्यो कोठामा।